जयमसी। आज 10 मार्च 2026 तदनुसार 26 फागुन 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बस्न ठाउँ छैन। आज हामी परमेश्वरको वचन पहिलो यूहन्ना 4:7-12 पाठ गर्नेछौँ। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो, ताकि पुत्रद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। आमेन। मत्ती 25:40 लेखक यहाँ जोड दिनुहुन्छ। तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब मैले मेरो उच्च विद्यालयको पढाइलाई सुरु गरेँ, त्यो समय म धेरै नै लजालु र शङ्खालु थिएँ। स्कुलमा मेरा कुनै साथी थिएनन्। जब म दिउँसोको खाजा खानको लागि क्याफेटेरियामा प्रवेश गरेँ र त्यहाँ बस्ने ठाउँ खोजेँ, त्यतिखेर सबैजना पहिले नै आफ्ना साथीहरूसँग बसेर कुरा गरिरहेका, हाँसिरहेका र खाना खाँदै रमाउँदै गरिरहेका देखिन्थे। जब दुईजना विद्यार्थीहरूले मलाई उनीहरूसँग बसेर खाजा खान आग्रह गरे, म एक्लै बस्नु नपर्ने भएकोले मलाई धेरै नै राहत भयो। मायरा र टेरी, जो दुवै क्रिस्चियन थिए, उनीहरूले मलाई दया देखाएर र मेरो लागि स्कुलको दिन धेरै राम्रो बनाउनको लागि सहायता गरे। मैले उनीहरूसँग आफूलाई समावेश गरेको र आवश्यक भएको महसुस गरेर उनीहरूले मलाई परमेश्वरको प्रेम देखाएको तरिकालाई म कहिले पनि भुल्ने छैन। आजका मानिसहरू, विशेष गरी युवा पुस्ताहरूले यस्तै प्रकारका परिस्थितिहरूको सामना गर्दछन्। जब हामी कसैलाई एक्लै बसेको देख्छौँ, हामी त्यो व्यक्तितिर गएर साथी बन्न सक्छौँ, स्वागत गर्न सक्छौँ र परमेश्वरको प्रेम र समावेशितालाई बाँड्न सक्छौँ। हामी जे गर्छौँ त्यसको परिणाम आउँछ र हाम्रो सहानुभूतिपूर्ण कार्यहरूले मानिसहरूको जीवनलाई सकारात्मक रूपमा परिवर्तन गर्न सक्छ। आमेन। प्रार्थना। प्यारो परमेश्वर पिता, हामीलाई अरूको लागि आशाको दीप बन्न सहायता गर्नुहोस्। जसै तपाईँले हामीलाई स्वागत गर्नुहुन्छ, हामीले पनि त्यसै गरी अरू व्यक्तिहरूलाई स्वागत गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक विक्की पी केहिथ, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय आफूलाई अलग र एक्लो भएको महसुस गर्ने व्यक्तिहरूका निम्ति।